आदरणीय नेपाली श्रमिक दाजुभाइ दिदीबहिनीहरू, हामी यस वर्षको मे दिवस छुट्टै स्थितिमा आइपुगेका छौँ। सधैँभरि हामी मे दिवसको दिन एक वर्षभरि गरेका कामको स्मरण गर्ने, त्यसको समीक्षा गर्ने र आगामी वर्ष के काम गर्ने भन्ने बारेमा त्यसको चाहिँ कार्यक्रम प्रस्तुत गर्ने गर्थ्यौँ। यो वर्षको मे दिवसको पूर्व सन्ध्या छुट्टै किसिमको परिदृश्य बोकेर आएको छ। तपाईँ हामी सबैलाई थाहा छ, गएको वैशाख 12 गते 2072 साल वैशाख 12 गते झन्डै 12 बजे विनाशकारी महाभूकम्प हाम्रो देशमा आयो। यो भूकम्पको कारणले गर्दा थुप्रै नेपालीहरूले असह्य पीडा सहनु परिरहेको स्थिति आइरहेको छ। तपाईँहरूलाई थाहा नै छ कि संयुक्त राष्ट्रसङ्घको एउटा आकलनमा 80 लाखभन्दा बढी नेपालीहरू प्रभावित भएको एउटा तथ्याङ्क बाहिर आइरहेको छ। सयौँको सङ्ख्यामा, हजारौँको सङ्ख्यामा घरहरू भत्किएका छन्। कतिपय ठाउँमा गाउँका गाउँ सखाप भएका छन्। धेरै धनजनको क्षति भएको छ र पशु पक्षी तथा जनताका सम्पत्तिहरू नष्ट भएको छ। आकलन गरेर जाने हो भने खरबौँको सङ्ख्यामा क्षति भएको छ। यो स्थितिमा हामी यो साल मे दिवसलाई उत्सवको रूपमा भन्दा पनि शोक दिवसको रूपमा मनाउने चरणमा प्रवेश गरेका छौँ। तपाईँ हामीलाई थाहा नै छ, अहिलेसम्म सरकारी तथ्याङ्कलाई मान्ने हो भने 5500 भन्दा बढी नेपाली दाजुभाइ दिदीबहिनीहरूको मृत्यु भएको घोषणा भइसकेको छ। झन्डै 8000को सङ्ख्यामा घाइतेहरूको तथ्याङ्क पनि सरकारले घोषणा गरिसकेको छ। यो सङ्ख्या अझ घट्नुभन्दा बढी नै रहिरहेको छ। कतिपय ठाउँमा उद्धार गर्न बाँकी नै छ, कतिपय नागरिकहरू घरभित्र पुरिरहेको अवस्थामा रहिरहेको हामीले पाइरहेका छौँ। यो चरण भनेको मे 1 सम्मको चरण अझै पनि उद्धारकै कुरो र चाहिँ खोजीको काम नै रहिरहेको कारणले गर्दा हाम्रो क्षति कति भयो, जनताहरू कति चाहिँ पीडामा पर्नुभयो भन्ने कुरा आकलन गर्न बाँकी नै छ। यसमाथि अझ थप तपाईँ हामीलाई थाहा नै छ कि सगरमाथाको आधार शिविरमा झन्डै 2 दर्जन जति नेपाली पर्वतारोही विदेशी सहित त्यसमा उहाँहरूको मृत्यु भएको छ। हामीले त्यसै कारणले गर्दाखेरि यो वर्षको मे दिवसलाई श्रद्धाञ्जली दिवसको रूपमा, शोक दिवसको रूपमा मनाउने निर्णय गरेका छौँ। म सर्वप्रथम यो पीडामा हाम्रो दुःखमा साथ दिने अन्तर्राष्ट्रिय ट्रेड युनियन आन्दोलन आइटियुसी, यसको अन्तर्राष्ट्रिय केन्द्रका महासचिव, एसिया प्रशान्त क्षेत्रका महासचिव, ग्लोबल युनियन फेडरेसनका नेताहरू र विभिन्न देशका ट्रेड युनियनका नेताहरू, अध्यक्ष महासचिवहरूले पठाउनु भएको सन्देश र ऐक्यबद्धताप्रति नेपाली श्रमिकहरूको तर्फबाट हार्दिक धन्यवाद र कृतज्ञता ज्ञापन गर्न चाहन्छु। हामीहरूलाई थाहा नै छ कि अहिले नेपालमा भइरहेको पीडामा सिङ्गो राष्ट्र मात्र नभएर विश्व नै रोइरहेको छ। ठुला ठुला देशका, शक्तिशाली देशका सहयोगकर्ताहरू पनि नेपालमा आइसक्नु भएको छ। फेरि पनि उद्धारको काम बाँकी नै छ, राहत वितरणको काम बाँकी नै छ, पुनर्निर्माणको काम बाँकी नै छ। हाम्रो देश सधैँभरि पीडामा बाँचिरहेको अवस्थामा रहेको छ। तपाईँ हामीलाई थाहा नै छ, 2047 सालभन्दा अगाडि एकदलीय तानाशाही शासन व्यवस्थाले हाम्रो प्रगतिलाई रोक्यो। त्यसको लगत्तै 10 वर्षको अवधि जब हामी लोकतन्त्रलाई व्यवस्थित गर्ने चरणमा थियौँ, हाम्रो देशमा सुरु भएको माओवादी पार्टीको नेतृत्वमा भएको हिंसात्मक द्वन्द्वको कारणले गर्दा हाम्रो विकास निर्माण र जनजीवनलाई अझ अगाडि लिएर जाने काम दशौँ वर्षपछि पर्यो। यसको 10 वर्ष हामीले सङ्क्रमणकाललाई व्यवस्थित गर्ने बिताउने चरणमा प्रवेश गऱ्यौँ र अहिले फेरि यो महाविपत्ति, महाभूकम्पको कारणले गर्दा हाम्रो विकासको प्रक्रियाहरू झन्डै आगामी 10 वर्षसम्म प्रभावित हुने स्थितिमा पुगिसकेको छ। यस्तो स्थितिमा हामीले आफूलाई शोकमा राखिरहनुभन्दा पनि शोकलाई शक्तिमा बदलेर भावी दिनका चुनौतीलाई सामना गर्नुपर्ने जरुरी भइसकेको छ। नेपाल ट्रेड युनियन महासङ्घ जिफोन र यो पनि आबद्ध रहेको अरू देशका 12वटा ट्रेड युनियन केन्द्र सहितको संयुक्त ट्रेड युनियन समन्वय केन्द्रको नेतृत्वमा हामी मे 1 साँझ 6 बजे काठमाडौँको मण्डलामा मृत्यु भएका नेपाली जनता र विदेशीहरूप्रति जो जोले जीवन बिताउनु भयो महाभूकम्पमा, उहाँहरूलाई श्रद्धाञ्जली दिने कार्यक्रमको रूपमा अगाडि बढ्न गइरहेका छौँ। हामीले यो शोक दिवसलाई सर्वप्रथम बितेकाहरूको नाममा श्रद्धाञ्जली व्यक्त गर्ने, जो घाइते हुनुभएको छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्ने र पीडित परिवारहरूप्रति हार्दिक समवेदना व्यक्त गर्ने र जनधनको क्षतिप्रति नेपाली दाजुभाइ दिदीबहिनीहरूप्रति ऐक्यबद्धता जाहेर गर्ने दिवसको रूपमा मनाउन गइरहेका छौँ। यसलाई हामीले त्यसै कारणले गर्दा शोक सभा भन्न गइरहेका हौँ र हामी साँझ 6 बजे मैनबत्ती बालेर बितेकाहरूको नाममा श्रद्धा व्यक्त गर्ने कार्यक्रम गर्न गइरहेका छौँ। म अहिले मे दिवसको पूर्व सन्ध्यामा हाम्रा सम्पूर्ण सदस्य साथीहरूलाई काठमाडौँमा जो रहनुभएको छ, काठमाडौँको माइतीघरको मण्डलामा आउनको लागि र श्रद्धाञ्जली व्यक्त गर्नको लागि हातमा मैनबत्ती बोकेर आउनको लागि हार्दिक आग्रह गर्न चाहन्छु। यसपछिको चरण भनेको हामी देशव्यापी रूपमा राहत वितरण, राहत सङ्कलन र त्यसको उपरान्त पुनर्निर्माणको चरणमा प्रवेश गर्नेछौँ। अझै पनि कतिपय ठाउँमा महामारीबाट जनताहरूलाई जोगाउनको लागि सफाइको काम गर्न बाँकी नै छ।
कतिपय अहिले लडेका घरहरूमा पुरिएका पशुपन्छीदेखि लिएर मानवहरूको उद्धार गर्ने काम बाँकी नै छ। यो तत्काल टुङ्गोमा पुर्याउनु पर्ने स्थिति पनि छ। हामी आफूले आफ्नो शक्तिलाई परिचालित गर्ने कुराको अतिरिक्त नेपाल सरकारसित निश्चित कुराहरू गरियोस् भनेर ध्यानाकर्षण गराउन चाहन्छु। सर्वप्रथम यस्तो विपत्तिमा जनतालाई जोगाउनको लागि सार्वजनिक स्थलको रूपमा फराकिला ठाउँ चाहिँदो रहेछ भन्ने अनुभवले बताएको छ। अहिले जुन जुन ठाउँमा सार्वजनिक स्थलमा नेपाली जनताहरूले आश्रय लिएर बस्नुभएको छ त्यसको वरिपरि अझ व्यवस्थित पार्क बनाएर सार्वजनिक स्थल विस्तार गरियोस् भन्ने हामी माग गर्न चाहन्छौँ। दोस्रो विषय, जुन जुन ठाउँमा अहिले रेस्क्यु गर्न बाँकी रहिरहेको छ, यो पहिरोमा पुरिएर बसेका, लडेका घरहरूमा पुरेर बसिरहेका, संरचनामा पुरिएर बसिरहेका जीवित व्यक्तिहरू सम्भव भएसम्म उद्धार गर्न आवश्यक छ। जो जो अहिले उद्धार कार्यमा संलग्न हुनुहुन्छ उहाँहरूलाई म धन्यवाद पनि किन दिन चाहन्छु भने 120 घन्टापछि पनि मानिस जीवित उद्धार गर्ने दक्ष टोलीहरू सक्रिय नै रहिरहेको छ। हाम्रो महासङ्घ सम्पूर्ण ट्रेड युनियन आन्दोलन जहाँ सामेल हुनुपर्ने हो त्यो ठाउँमा माग भएअनुसार आफ्नो शक्ति परिचालित गर्न तयार रहेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। यसको अतिरिक्त नेपाल सरकारले तत्काल राहत वितरणको कामलाई व्यवस्थित गरोस् भन्ने हाम्रो माग छ। त्यसको लागि एउटा गाउँ, दुईटा गाउँ आफ्नो भोटर अथवा कुन पार्टीको भोटर भन्ने किसिमले जानुभन्दा पनि जुन जुन ठाउँमा बस्तीका बस्ती सखा भएका छन् राज्यको संरचना प्रयोग गरेर प्रत्येक नागरिकहरूलाई तत्काल अहिले यो पानी र अप्ठ्यारोबाट जोगाउनको लागि पालहरूको उपलब्ध गराइयोस् र अस्थायी शिविर, अस्थायी बसोबासको व्यवस्था गराइयोस्। त्यसका अतिरिक्त जुन जुन परिवारबाट परिवारजनहरू बित्नु भएको छ ती परिवारहरूमा बितेका व्यक्तिको बराबर कम्तीमा 1 लाखको दरले क्षतिपूर्ति दिने र उनीहरूको चाहिँ परिवारलाई मलमपट्टि गर्ने काम गरियोस्, घाइतेको निःशुल्क उपचार गरियोस्, उनीहरूलाई चाँडोभन्दा चाँडो स्वस्थ बनाउने प्रयत्न गरियोस्। र यसका अतिरिक्त कोही पनि अहिले घरबारविहीन भएका नागरिकहरू घरबारविहीन हुन नपर्ने गरी राज्यले घर पुनर्निर्माण गरिदियोस्। हामी यी कुराहरू सरकारलाई मागकै रूपमा पनि अगाडि बढाउन चाहन्छौँ। यसो भयो भने राज्यले जनताप्रति गर्नुपर्ने दायित्व प्रतिबिम्बित हुन्छ भन्ने हामीहरूलाई लागिरहेको छ। यसको अतिरिक्त अहिले विभिन्न अन्तर्राष्ट्रिय समुदायहरू, मित्र राष्ट्रहरूले जुन सहयोग प्रदान गरिरहनु भएको छ यसलाई समन्वयात्मक ढङ्गले अगाडि बढाइयोस् भन्ने पनि हाम्रो सुझाव रहेको छ। अहिले कतिपय ठाउँमा असमन्वयको कारणले गर्दा आएका सहयोगहरू पनि वितरण हुन सकिरहेको छैनन् भन्ने हामीले सुनिरहेका छौँ। राज्य यसप्रति चनाखो होस्, समन्वयात्मक ढङ्गले पाउनुपर्ने जनताले राहत पाओस्, उनीहरूले सुविधा पाउन सकुन् भन्ने हाम्रो ट्रेड युनियन आन्दोलनको तर्फबाट म माग गर्न चाहन्छु। यसको अतिरिक्त हामी आजका दिनबाट नेपाली जनताहरूलाई पुनर्निर्माणको लागि भविष्यको सपना देख्न पनि आग्रह गर्न चाहन्छौँ। हामी के भन्न चाहन्छौँ भने निराशा र आक्रोशबाट समस्याको समाधान हुँदैन। दुर्घटना भइसकेको छ, भोलिका दिनमा दुर्घटना नहुन्, दुर्घटना हुन अगावै सचेत बन्न सकौँ भनेर हामी भन्ने हो। त्यसो हुँदाखेरि पुनर्निर्माणको चरणमा राज्यले सबै नागरिकलाई कुन तरिकाबाट, कुन रणनीति अन्तर्गत घरबारको व्यवस्था गर्न सक्ने हो, शिक्षालयहरू तयार गर्न सक्ने, त्यसबारे सोचोस् भन्ने कुरा हामी यहाँ राख्न चाहन्छौँ। र अन्तमा यो मे दिवसको सन्दर्भमा हामीले हाम्रा मागहरूलाई तत्कालको लागि स्थगित गरेका छौँ। जतिखेर स्थिति हुन्छ त्यतिखेर हामी श्रमिकका मागहरू अगाडि बढाउनेछौँ। हालको लागि हामी पीडित नेपाली जनताहरूप्रति नागरिकसँग ट्रेड युनियन भन्ने हाम्रो पवित्र भावनाका साथ उहाँहरूको दुःखमा ऐक्यबद्धता जाहेर गर्न चाहन्छौँ। पुनः एकचोटि मृतकहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ र पीडित परिवारहरूप्रति हार्दिक ऐक्यबद्धता व्यक्त गर्न चाहन्छौँ र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभ होस् भन्ने कुरा फेरि एकचोटि हामी दोहोऱ्याउन चाहन्छौँ। मे दिवस यसपटक दुःख बोकेर आयो, अर्कोचोटिको मे दिवस यस्तो दुःख बोकेर नआओस्, म यही नै शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।